नमस्कार मित्रहरू, म चाहिँ आज यहाँ एकजना अगुवा कृषक जितेन्द्र कंन्दंवाको चाहिँ सुन्तला बगानमा आइपुगेको छु। यहाँहरू देख्न सक्नुहुन्छ, उहाँले चाहिँ यो बगानभित्रै घर बनाएर अत्यन्तै व्यवस्थित तरिकाले बस्नु भएको छ। लगभग यहाँ चाहिँ 1000 बोट चाहिँ सुन्तला र त्यस्तै गरेर बोधिचित्त, त्यस्तै गरेर 50देखि 100 बोटसम्म रुद्राक्ष लगाउनु भएको छ र अत्यन्तै शौखिन तरिकाले चाहिँ यो बगानभित्रै आफ्नो घर बनाएर व्यावसायिक रूपमा खेती गरिराख्नु भएको छ। र यहाँहरू देख्न सक्नुहुन्छ, यो अगाडि यो सुन्तला यसरी फलेको छ। हामी चाहिँ पहिले भिडियोमा फोटोमा हेर्थ्यौँ, चाइनातिर मात्रै यस्तो सुन्तलाहरू देख्दाखेरि आहा जस्तो लाग्थ्यो। यहाँ यसरी चाहिँ गाउँका यी बुढापाकाहरू भेला भएर यो तातो घाममा भलाकुसारी पनि गरिराख्नु भएको छ।
यसो तातो घाममा बसेर सन्तोला खाइरहेको
र यहाँहरू देख्न सक्नुहुन्छ। यहाँहरूलाई कस्तो लाग्छ? आफूलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र मेरो यो व्यावसायिक किसानहरूलाई चाहिँ उत्साह दिने र यहाँहरूलाई चाहिँ देखाउने मेरो यो अभियान हो। हस्, धन्यवाद। लाइक, कमेन्ट र सेयरको अपेक्षा गर्दै यहाँहरूलाई अर्को भिडियो फेरि लिएर आउनेछु। धन्यवाद, नमस्कार।